फेरि पनि स्वागत छ तिमीहरूलाई एसईई सारथीमा। आजको यस भिडियोमा हामीहरूले metallurgy, non metal and non metal च्याप्टरलाई एकदम मस्त तरिकाले तिमीहरूको एसईईको लागि रिभिजन गर्नेछौँ। र आजको भिडियोमा भनेपछि यस च्याप्टरमा कस्तो प्रकारको क्वेसन सोध्छ त ती कुराहरू पनि हल्का डिस्कसन गर्नेछौँ है। ल बिना टाइम वेस्ट गरी भिडियो सुरु गरौँ। अब सबभन्दा पहिले हामीलाई मेटल एन्ड नन मेटलबाट बुझ्नु के पर्छ त है। मेटलको तिमीहरूलाई के क्लासमा पढेको होला है, मेटलको के प्रोपर्टिजहरू, डक्टाइल, मेलिएबल, यिनीहरू त्यो कुराहरू आज गर्दैनौँ। जुन कुरा तिमीहरूको एक्जाममा सोध्छ भनेपछि जुन कुरा तिमीहरूको एक्जामको लागि इम्पोर्टेन्ट छ ती कुराहरू मात्र आज हामी डिस्कस गर्नेछौँ है। ल अब बिना टाइम वेस्ट गरी भिडियो सुरु गरौँ। सबभन्दा पहिले हामीलाई मेटालर्जी भनेपछि धातु विज्ञान। मेटालर्जी भनेपछि के हो त? प्युर ओरबाट, ओर थाहा छ तिमीहरूलाई, धाउ हुन्छ नि, त्यो ओर प्रत्येक मेटलको के हुन्छ, आफ्नै आफ्नै ओर हुन्छ। त्यो ओरबाट हामीले यदि के गर्यौँ त, प्युर मेटल निकाल्यौँ भने त्यसलाई हामी के भन्दा रहेछौँ त, मेटालर्जी। त्यो प्रोसेसलाई के भन्दा रहेछौँ, मेटालर्जी भन्दा रहेछौँ है। यहाँ तिमीले हेर्न सक्छौ डेफिनेसन। र यो नोट जुन छ यो ऱ्यापिड रिभिजन गर्नको लागि तिमीले यो नोट म तल राखिदिन्छु डिस्क्रिप्सनमा, त्यहाँबाट के गर्न सक्छौ तिमी डाउनलोड गर्न सक्छौ र पढ्न सक्छौ। ल अब सबभन्दा पहिले के छ त, अब कुनै पनि काम गर्दा है एउटा कुरा के राख्नु पर्यो, कुनै पनि काम गर्दा के हुन्छ, स्टेप बाई स्टेप हामीले काम गर्छौँ। अब यो काम जस्तै कि के कुन काम, ओरबाट मेटल निकाल्ने, प्युर मेटल निकाल्ने काम पनि के हुन्छ त, स्टेप बाई स्टेप हुन्छ। अब त्यो गर्नको लागि केही स्टेपहरू छन्, त्यो अब हामी पढ्नेछौँ अगाडि गएर। त्योभन्दा पहिले हामीले के बुझ्नु पर्यो, योबाट सोध्ने क्वेसनको प्याटर्न। अब तिमीले हेर्छौ भने योबाट सोध्ने क्वेसनको प्याटर्न कस्तो छ त, जस्तै तिमीलाई दिइहाल्छ चारवटा अप्सन एमसिक्यूमा कि भनेर भनिहाल्छ कि यो तलको मध्ये गिभेन ओर मध्ये कुन ओर कपरको हो, आइरनको हो, यी कुराहरू सोध्छ, सिल्भरको। यो त्यस कारणले तिमीहरूलाई के गर्नुपर्छ भन्दा ओरहरू जति पनि ओरहरू छन् के गर्नुपर्छ, तिमीहरूको बुकमा भएका ओरहरू नाम कम्तीमा नाम पनि याद गर्नुपर्छ। त्यसको केमिकल फर्मुला अहिले याद नगर्दा पनि हुन्छ, तर के गर्नुपर्छ, नाम याद गरेर राख्नुपर्छ, बुझ्यौ। अब हेरौँ है, अब हामीलाई के दिएको छ, पहिला कोरको त्यो कोर कन्सेप्ट बुझौँ भनेपछि माइनरल र ओर मध्ये के फरक रहेछ त, त्यो कुराहरू बुझौँ। अनि त्यसपछि हामीले मेटालर्जिकल प्रोसेसहरू जुन छ, धातु विज्ञानको जुन प्रोसेसहरू छन् त्योमा हामी पढ्नेछौँ। अब हेरौँ है, अब यहाँ छ हामीलाई माइनरल। मिनरल भनेपछि अनि ओर भनेपछि के हो, यो च्याट यो जुन फिगर छ यसबाट पनि तिमी के बुझ्न सक्छौ भन्दा सबै ओरहरू, अल ओर आर के, all ore are mineral but not all ore, all mineral are ore. यो जुन छ यो तिमीहरूको बुकमा पनि पढेको होला, क्लासमा पनि पढेको होला, तर भनेपछि यो एउटा रिजनको लागि, रिजन क्वेसनको लागि इम्पोर्टेन्ट क्वेसन भनेपछि इम्पोर्टेन्ट क्वेसन हुनसक्छ, भन्न सक्छ कि all ore are mineral but not all mineral are ore. सबै धाउ खनिज हुन् तर सबै खनिज धाउ होइन। नेपाली मिडियमका भाइ बहिनीहरू पनि छौ भने तल कमेन्ट गरौँ है, अहिले नै भिडियोलाई पज गरौँ र कमेन्ट गरौँ कि म पनि छु भनेर है। ल अब के गरौँ त भन्दा मिनरल भनेपछि के हो त, मिनरल भनेपछि जस्तै नेचरमा के हुन्छ त, इनअर्ग्यानिक सब्सटान्सहरू हुन्छन् है। इनअर्ग्यानिक सब्सटान्स जति पनि इनअर्ग्यानिक सब्सटान्सहरू छन्, जति पनि इनअर्ग्यानिक सब्सटान्सहरू छन् त्यसलाई हामी के भन्दा रहेछौँ त, माइनरल भन्दा रहेछौँ। पृथ्वी क्रस्टमा पाइने प्राकृतिक अकार्बनिक सब्सटान्स, इनअर्ग्यानिक सब्सटान्सहरूलाई हामी मिनरल भन्दा रहेछौँ। अब यसमा के हुन्छ त, माइनरलमा के हुन्छ त, मेटलको मिक्स्ड, यसमा के हुन्छ, metal mixed with earth impurities. यसमा के हुन्छ त, माटोको अशुद्धतासँग मिश्रित धातुहरू हुन्छन्। भनेपछि यसमा धेरै अशुद्धिहरू हुने भयो, भनेपछि इम्प्युरिटिजहरू हुने भयो। त्यस कारणले यसबाट जुन छ हामीलाई यसबाट मेटल निकाल्नको लागि, मेटल एक्सट्र्याक्सन, मेटल निकाल्नको लागि के गर्नु पर्यो त, धेरै पैसा खर्च गर्नु पर्यो। धेरै पैसा खर्च गर्नको लागि गर्दा त हामीलाई नाफा त हुने भएन, नाफा तरिकाले त निकाल्ने भएन नि। अब त्यही कारणले यहाँ ओर भनेपछि हामीलाई जुन मिनरलबाट हामीले एकदम प्रोफिटेबली कम पैसा लगाएर धेरै के गर्न सक्छौँ त, फाइदा लिन सक्छौँ भने त्यसलाई हामी के भन्ने गर्छौँ त, ओर भन्ने गर्छौँ। त्यसलाई हामी के भन्ने गर्छौँ, धाउहरू भन्ने गर्छौँ, बुझ्यौ। यसमा के हुन्थ्यो त, मिनरलको केसमा धेरै पैसा लाउनु पर्थ्यो, भनेपछि लगानी धेरै लाग्थ्यो, तर के हुन्थ्यो त, नाफा कम हुन्थ्यो, बुझ्यौ। तर यसमा के हुन्छ त, हाम्रो ओरमा कम पैसा लगाएर, कम लगानी लगाएर धेरै पैसा लिन सक्यौँ भने हामी त्यसलाई के भन्दा रहेछौँ त, ओर भन्दा रहेछौँ, बुझ्यौ। अब यसमा के हुन्छ त, यसमा कम पैसा लगायो तर के गर्यो, एक्सट्र्याक्ट गर्यो, मेटललाई निकाल्यो भने के हुन्छ त, धेरै मात्रामा मेटलहरू हुन्छ। तर यसमा के हुन्थ्यो त, धेरै इम्प्युरिटी, बढी इम्प्युरिटिज हुन्थ्यो र कम मेटल हुन्थ्यो। यसमा के हुन्थ्यो त, कम इम्प्युरिटिज हुन्थ्यो, जस कारणले हामीलाई पैसा पनि कम लाग्थ्यो र के गर्न त, पैसा पनि कम लगाएर बढी नाफा लिन सक्थ्यो।
बुझ्यौ? अब जाउँ अर्कोमा। अर्कोमा के छ त? अब यहाँ दिएको छ केही इम्पोर्टेन्ट ओरहरूको नामहरू, बुझ्यौ? अब इम्पोर्टेन्ट ओरहरू जुन चाहिँ तिम्रो एक्जाममा एमसिक्यूमा सोध्ने खालको ओरहरू हुन्। तिमीलाई यो फर्मुला तिमीलाई याद राख्नु परेन, यदि तिमी याद राख्न सक्छौ भने याद राख, तर अहिले एक्जामको लागि तिमीलाई यिनीहरूको ओरको नामहरू मात्र याद राख्नु पर्यो। अब हेरौँ, सबभन्दा पहिले हामीलाई फलामको मोलिकुलर फर्मुला एफई तिमीलाई थाहा नै छ। अब तिनवटा ओर हामीले लिएका छौँ, के त? हेमाटाइट, यो हाम्रो मेन ओर हो, के को त? फलामको, अनि म्याग्नेटाइट र आइरन पाइराइट, बुझ्यौ? मेन ओर तिमीलाई एमसिक्यूमा सोध्यो भने तलका भन्थे फलामको मेन ओर को हुन त के लेख्नु पर्यो, केमा टिक लाउनु पर्यो? हेमाटाइट, बुझ्यौ? अब एलुमिनियमको पनि हामीले कतिवटा दुईवटा ओर लिएका छौँ, त्यसभन्दा त्योमा मेन ओर हामीलाई बक्साइट हो। र कप्परमा पनि हामीले तिनवटा ओर लिएका छौँ। र तिमीले मेन ओरको रूपमा यहाँ कप्परको मेन ओर के हो त? कप्पर पाइराइट वा चाल्को पाइराइट ओर हुन् हाम्रो के को त? कप्परको। अनि चाँदीको मेन ओर अर्जेन्टाइट हो, अनि यसको हर्ड सिल्भर अर्को बाद बाँकी अर्को ओर छँदैछ, बुझ्यौ? अब जाउँ अर्को स्लाइडमा। अब हामी मेटालर्जिकल प्रोसेसहरू पढ्नेछौँ र यी ओरहरू तिमीले पढ्यौ भने एक्जाममा यहीँबाट पर्छ, बुझ्यौ? ल अब जाउँ अगाडिको अर्को भिडियोमा, अर्को मतलब अर्को स्लाइडमा। अब हेरौँ है, अब हामीलाई मेटालर्जिकल प्रोसेस दिएको छ। सबभन्दा पहिले यो एउटा एकचोटि यो फिगर हेरौँ, त्यसपछि हामीले पढ्नेछौँ। भनेपछि मेटालर्जिकल प्रोसेस यो एउटा एकदम सर्टमा दिएको छ र हामी लङ गरेर अगाडि पढ्नेछौँ। पहिला यो हेरौँ है। अब हामीलाई सबभन्दा पहिले के गर्नु पर्यो त? ओर निकाल्नु पर्यो। कहाँबाट त? अर्थको क्रस्टबाट, भनेपछि पृथ्वीको भूगर्भबाट के निकाल्नु पर्यो त? हामीलाई ओर निकाल्नु पर्यो। अब त्यसलाई हामीले के गर्नु पर्यो त? त्यसमा त धेरै इम्प्युरिटिजहरू हुन्छ, हामीले पहिले नै कुरा गऱ्यौँ। ओरमा के हुन्छ? इम्प्युरिटिजहरू हुन्छ। त्यो इम्प्युरिटिजलाई हामीले के गर्नु पर्यो? हटाउनु पर्यो। के गर्नु पर्यो? हटाउनु पर्यो हामीलाई मेटलको प्योर मेटल पाउनुको लागि। अब त्यो गर्नको लागि हामीले पाँचवटा प्रोसेसबाट जान्छौँ। पाँचवटा प्रोसेस के के छ त? सबभन्दा पहिले हामीले के गर्छौँ त? ओरलाई निकाल्यौँ अर्थको क्रस्टबाट। त्यसलाई के गर्नुपर्छ? त्यो सिधै त त्यसबाट मतलब निकाल्न सकिँदैन नि। त्यसको लागि के गर्नुपर्छ? त्यसको सर्फेस एरिया बढाउनु पर्यो। सर्फेस एरिया बढाउनको लागि के गर्नुपर्छ? त्यो अर्थलाई, त्यो मतलब त्यो ओरलाई पल्भराइज गर्नु पर्यो, भनेपछि पाउडर फर्ममा बनाउनु पर्यो, सानो सानो टुक्रा बनाउनु पर्यो। के गरेर? पल्भराइज और क्रसिङ और ग्राइन्डिङ गरेर के गर्नु पर्यो? सानो सानो टुक्रा बनाउनु पर्यो। सबभन्दा पहिले त्यो कुरा गर्नु पर्यो। अनि त्यसपछि गर्नु पर्यो हामीलाई कन्सन्ट्रेसन। र कन्सन्ट्रेसन भनेपछि त्यसबाट इम्प्युरिटिज, इम्प्युरिटिज भनेपछि ग्याङ, ग्याङ भन्ने गर्छौँ जसलाई, ग्याङ भनेपछि इम्प्युरिटिज। त्यो ग्याङलाई के गर्नु पर्यो? हटाउनु पर्यो, इम्प्युरिटिजलाई हटाउनु पर्यो। अब यो प्रोसेस जुन कन्सन्ट्रेसन गर्छौँ, पहिला के गर्छौँ हामी? क्रसिङ गर्छौँ। क्रसिङ गरेपछि कन्सन्ट्रेसन गर्छौँ। कन्सन्ट्रेसनमा के हुन्छ त? हामीले त्यसको ग्याङ मेटेरियलहरू जुन इम्प्युरिटिजहरू हुन्छन् त्यसलाई हामी के गर्ने गर्छौँ? हटाउने गर्छौँ। अब यो कन्सन्ट्रेसनबाट पनि हामीले के गर्न सक्दैनौँ त? 100% त इम्प्युरिटिज हामीले निकाल्न सक्दैनौँ। अब त्यसको लागि पनि हामी के गर्छौँ त? के गर्छौँ? अक्सिडेसन युज गर्छौँ। अक्सिडेसन अब के गर्छौँ? त्यो जुन हाम्रो ग्याङ मेटेरियलहरू हुन्छन् होइन, ग्याङ मेटेरियल होइन, त्यो ग्याङ बाहेक जुन हाम्रो ओरको मेटेरियल हुन्छ त्यसलाई हामी के गर्छौँ? अक्साइडमा कन्भर्ट गर्छौँ। अक्साइडमा, बुझ्यौ? अक्साइडमा कन्भर्ट गरिसकेपछि के हुन्छ? त्यो जुन हाम्रो ओर हुन्छ त्यो अक्साइडमा कन्भर्ट हुन्छ। के हुन्छ? धातुको अक्साइड भनेपछि मेटल अक्साइडमा कन्भर्ट गर्छौँ हामीले। अनि मेटल अक्साइडमा कन्भर्ट गरिसकेपछि फेरि रिडक्सन गर्छौँ। अब तिमीलाई एउटा कुरा के थाहा छ कि छैन भने म भनिदिन्छु। अब अक्सिडेसन भनेपछि के हो त हाम्रो? एडिसन अफ अक्सिजन है। अनि रिडक्सन भनेपछि रिमुभल अफ अक्सिजन। अक्सिडेसनलाई जोड्यो भने त्यसलाई हामी अक्सिडेसन भन्ने गर्छौँ, अनि अक्सिडेसनलाई हटायो भने त्यसलाई हामी रिडक्सन भन्ने गर्छौँ। यति कुरा बुझ्यौ। अब अक्सिडेसन हामीले जोड्यो केमा? मेटलमा, भनेपछि त्यो के बन्यो? मेटलको अक्साइड बन्यो। र रिडक्सन गर्यो, मेटलको अक्साइडलाई रिडक्सन गर्यो अनि त्यहाँबाट अक्सिजन हटायो। जस्तै कि तिमीले एफइओ थाहा छ, एफई भनेपछि के को फर्मुला हो? एफई भनेपछि के को फर्मुला हो थाहा छ तिमीलाई? एफई। यसमा हामीले अक्सिजन जोड्यो भने के भन्छ यो? 2Fe भन्छ, एफइओ भन्छ। अब यो एफइओबाट यदि हामीले यो अक्सिजनलाई हटाइदियो भने के हामीले एफई त पाउन सक्यौँ नि, पाउन सक्यौँ एफई। यही कुरा हामीले भन्न खोजेको हो यहाँबाट कि हामीले पहिला अक्सिडेसन गर्छौँ। अक्सिडेसनमा के हुन्छ त? धातु जुन हुन्छ त्यो धातुको अक्साइडमा कन्भर्ट हुन्छ, अनि त्यहाँबाट हामीले रिडक्सन फेरि गर्छौँ र त्यो रिडक्सनबाट अक्सिजनलाई हटाइदिन्छौँ, बच्छ हाम्रो प्योर मेटल, बुझ्यौ? कुनै कुनै मेटल के हुन्छ भने, हाम्रो प्योर स्टेटमा ल्याउनको लागि हामीलाई इलेक्ट्रो रिफाइनिङ गर्नुपर्छ। इलेक्ट्रो रिफाइनिङ कसरी गर्छौँ त? त्यो हामी अगाडि पढ्छौँ। एउटा एनोड जोड्छौँ र एउटा क्याथोड जोड्छौँ, बुझ्यौ? ल अब अगाडि बढौँ। के भयो हाम्रो अगाडि? अब यहाँ हाम्रो कन्सन्ट्रेसनको प्रोसेसहरू छन्। यहाँ हामीले पढ्यौँ यो कन्सन्ट्रेसन छ नि, यो कन्सन्ट्रेसनको प्रोसेस पहिला हामीले के गर्यौँ? क्रसिङ गऱ्यौँ, त्यसपछि कन्सन्ट्रेसन। अब कन्सन्ट्रेसनको प्रोसेसहरू पनि तिनवटा छन्, तिनवटा प्रोसेसहरू हामीले हेर्छौँ यहाँ। अब हेरौँ, कन्सन्ट्रेसनको प्रोसेसमा एउटा छ हाम्रो hydraulic washing or gravity separation, hydraulic washing or gravity separation. अब यो हाइड्रोलिक वासिङमा के हुन्छ भन्दा, हाइड्रोलिक वासिङमा के हुन्छ, जस्तै कि डेन्सिटी जुन हुन्छ, डेन्सिटी ओर र ग्याङ मेटेरियल, ओर ग्याङ मेटेरियल भनेपछि तिमीलाई थाहा छ, के थाहा छ त? इम्प्युरिटिज। ओर र ग्याङ मेटेरियलमा के हुन्छ हाम्रो डेन्सिटीको डिफ्रेन्स हुन्छ। जस्तै कि ओर यदि ओर छ हाम्रो है, ओर के छ अलि ग्याङ मेटेरियलभन्दा के छ, हेभी छ, के छ, हेभी छ भने त्यसको पाउडर बनाउँछौँ भने हामी यस्तो ग्राभिटी सेपरेसन गर्छौँ भने त्यो ओर जुन छ त्यो पानीको तल गएर बस्छ। जस्तै कि तिमीले ढुङ्गा फाल्यौ भने पानीमा के हुन्छ, त्यो ढुङ्गा तल गएर बस्छ नि। त्यसै गरी के गर्छौँ हामी, ओर त्यो ओरको जुन के त्यो पाउडर हुन्छ त्यसलाई हामी यस्तै पानीको फ्लोटसँग के भन्छ त्यसलाई, पानीको फ्लोसँगै के गर्छौँ, यस्तो चलाउँछौँ। जुन जस्तै कि ओर यदि हलुको छ के भन्दा ग्याङ मेटेरियल भन्दा त्यो पानीसँगै गइहाल्छ। तर हाम्रो जुन के हुन्छ, हाम्रो यदि हाम्रो ओर जुन छ त्यसले हामी के भन्यौँ, त्यो ग्याङ मेटेरियलभन्दा अलि हेभी छ भने त्यो कहाँ गएर बस्छ, पानीको तल गएर बस्छ र हाम्रो ग्याङ मेटेरियल पानीसँगै फ्लो भएर गइहाल्छ है। यसरी नै हामी हाइड्रोलिक वासिङबाट के गर्ने गर्छौँ, सेपरेसन गर्ने गर्छौँ। बुझ्यौ? यति कुरा तिमीलाई बुझ्नु पर्यो। अब तिमीलाई यहाँबाट कस्तो खालको क्वेसन सोध्छ भने ग्राभिटी सेपरेसन वा हाइड्रोलिक वासिङबाट हामीले कस्तो खालको ओरलाई के गर्न सक्छौँ, छुट्याउन सक्छौँ त। के लेख्ने त्यसो भए कि डेन्सिटीमा डिफ्रेन्स भएको वा एउटा हेभी र एउटा के भएको, हेभीको उल्टा के हुन्छ, अपोजिट, हेभीको अपोजिट, त्यो जे छ त्यही तिमीले भन्ने। हेभीको एउटा हेभी छ र एउटा हेभी छैन भने त्यस्तो खालको ओरलाई हामी ग्राभिटी सेपरेसनबाट के गर्ने गर्छौँ त, छुट्याउने गर्छौँ। बुझ्यौ? अब छ हाम्रो म्याग्नेटिक सेपरेसन। म्याग्नेटिक सेपरेसनबाट म्याग्नेटिक सेपरेसन तिमीले बुझिहाल्यौ। यसमा के गर्छौँ त, जस्तै कि एउटा छ, एउटा ओरमध्ये के छ हाम्रो, ओरमध्ये के छ, जुन ओर छ त्यो के छ हाम्रो म्याग्नेटतिर एट्र्याक्ट हुन्छ। त्यसलाई हामी के गर्छौँ त, म्याग्नेटिक सेपरेसन युज गर्छौँ। जस्तै कि आइरनको, यो प्रायः आइरनको सेपरेसनमा युज गर्छौँ हामी म्याग्नेटिक सेपरेसन। बुझ्यौ? आइरनको सेपरेसन गर्दाखेरि जस्तै आइरन कुनै पाउडरमा मिसिएको छ, तिमीले त्यहाँ म्याग्नेट लग्यौ भने के हुन्छ, त्यहाँबाट आइरन त त्यो म्याग्नेटमा टाँसिन्छ नि। यसरी त्यही कुरालाई युज गरेर के गर्छौँ हामी, म्याग्नेटिक सेपरेसन गर्ने गर्छौँ। अब यहाँ जुन छ यसलाई के भन्छौँ, के भन्दा रहेछ यसलाई अहिले ठ्याक्क म बिर्सेँ। यो फ्याक्ट्रीहरूमा पनि हुन्छ, यसमा त्यो पाउडरलाई राखिन्छ, यो पाउडर जुन छ यसबाट गइहाल्छ है, यसबाट जाँदो रहेछ। अब जुन यो ग्याङ मेटेरियलहरू छन् त्यो यहाँ जम्मा हुन्छन् र जुन हाम्रो प्युर ओरहरू छन् त्यहाँ त्यो म्याग्नेटमा टाँसिरहेको हुन्छ। बुझ्यो? ठ्याक्कै यही प्रोसेस छ। भनेपछि म्याग्नेटिक सेपरेसन भनेपछि हामीले आइरनको लागि युज गर्दा रहेछौँ। आइरनको लागि पनि, आइरनको लागि वा जुन म्याग्नेटतिर एट्र्याक्ट हुन्छ, जुन मेटल म्याग्नेटतिर एट्र्याक्ट हुन्छ, जुन ओर म्याग्नेटतिर एट्र्याक्ट हुन्छ, त्यसलाई हामी म्याग्नेटिक सेपरेसनबाट ग्याङ मेटेरियलबाट सेपरेट गर्ने रहेछौँ। यति कुरा बुझ्यौ। अब हाम्रो छ फ्रोथ फ्लोटेसन। अब यो फ्रोथ फ्लोटेसन पनि यसमा हामी फ्रोथ फ्लोटेसनलाई के प्राय सल्फाइड ओरको लागि युज गर्दा रहेछौँ। एउटा कुरा सल्फाइड ओरको लागि युज गर्दा रहेछौँ। अनि यो ओरलाई यसमा हामीले एउटा यस्तो खालको एपारेटस लिन्छौँ, भाँडो लिन्छौँ। अब यसमा के गर्छौँ त हामी पाइनको ओइललाई मिसाउँछौँ यसमा है, पाइनको ओइललाई मिसाउँछौँ। अनि त्यो सल्फाइड ओरलाई के गर्छौँ हामी, सल्फाइड ओरलाई यसमा राख्छौँ, सल्फाइड ओरलाई यसमा राख्छौँ। त्यो जुन इम्प्युरिटी सहित पाउडरहरू छन् पल्भराइज गरेको, त्यसलाई हामी के गर्छौँ, त्यसमा राख्छौँ र यसलाई के गर्छौँ, घुमाउँछौँ एकदम। घुमाएपछि के हुन्छ, जुन हाम्रो ग्याङ मेटेरियलहरू हुन्छन् त्यो गएर तल सेटल भइदिन्छ र हाम्रो सल्फाइड ओर जुन हुन्छ त्यो पाइन ओइलसँग मिसेर फिज, जुन फिज हुन्छ त्यो फिज बनिन्छ होइन, पाइन ओइलसँग मिसेर, र त्यो सल्फाइड ओरहरू जुन हुन्छ हाम्रो त्यो माथि सेटल भइदिन्छ। बुझ्यो? यसको कसरी हुन्छ बुझ्यो? फेरि एकचोटि म बुझाउने प्रयास गर्छु। के भने मैले कि यदि यहाँ के हुन्छ हाम्रो पाइन ओइल, हामी सबभन्दा पहिले एउटा एपारेटस लिन्छौँ, त्यसमा पानी हाल्छौँ, त्यो पानीमा के गर्छौँ हामी पाइन ओइल हाल्छौँ। पाइन ओइल हालिसकेपछि के गर्छौँ, त्यो जुन पाउडर पल्भराइज गरेको जुन सल्फाइड ओरको पाउडर हुन्छ, क्या हामीले के भनेको थियो, सल्फाइड ओर मेनली यसलाई फ्रोथ फ्लोटेसन भनेपछि सल्फाइड ओरको लागि युज गर्ने हो। बुझ्यौ? सल्फाइड ओरको लागि। अब हामीले के गर्छौँ, यसलाई सल्फाइड ओरको लागि युज गर्छौँ, सल्फाइड ओरको लागि युज गर्छौँ। त्यो पल्भराइज गरेको सल्फाइड ओर जुन छ त्यसलाई हामी के गर्छौँ, यो एपारेटसमा हाल्छौँ। एपारेटसमा हालिसकेपछि यसलाई के गर्छौँ, पाइन ओइल पनि हालिसके, के गरे त्यो सल्फाइड ओरलाई पनि हालिसके, अनि के गर्छौँ यसलाई घुमाउँछौँ, एकदम एकदम मस्त तरिकाले घुमाउँछौँ है। अब घुमाइसकेपछि के गर्छ, के हुन्छ त, जुन ग्याङ मेटेरियलहरू हुन्छन् तिनीहरू हाम्रो पाइन ओइलसँग के हुन्छ, पाइन ओइलसँग मिसिँदैन, पाइन ओइलमा के गर्दैन, मिसिँदैन। त्यो भइसकेपछि हाम्रो के हुन्छ, यो तल गएर बसिदिन्छ, तल गएर बसिदिन्छ र हाम्रो सल्फाइड ओर जुन छ त्यो फ्रिजसँगै, त्यो ओइलमा जुन फ्रिज हुन्छ घुमाइसकेपछि सेन्ट्रिफ्युग गरिसकेपछि के गर्छ त, त्यो माथि गएर सेटल भइदिन्छ। बुझ्यौ फ्रोथ प्रोटेक्सन बुझ्यौ भने अब जाऊँ अगाडि। अगाडि हाम्रो के छ त, अब हाम्रो छ रोस्टिङ। रोस्टिङका प्रोसेस अक्सिडेसन अनि क्याल्सिनेसन। रोस्टिङमा अक्सिडेसन, रोस्टिङ अनि क्याल्सिनेसन, अक्सिडेसनको प्रोसेसहरू छन्। अब अक्सिडेसन भनेपछि हामीलाई पहिला नै पढ्यौँ, अक्सिडेसन भनेपछि मेटललाई मेटलको अक्साइडमा कन्भर्ट गर्ने प्रोसेस हो। अनि के हामीले यहाँ पनि लेखेको छ, मेटललाई मेटलको अक्साइडमा कन्भर्ट गर्ने प्रोसेस हो के अक्सिडेसन। ओरलाई के गर्छौँ हामीले, अक्साइडमा कन्भर्ट गर्छौँ। अब यसलाई हामी किन गर्छौँ त, किन गर्छौँ, वाइ भनेपछि यसलाई हामी किन गर्छौँ, किनकि अक्साइड टु मेटलमा कन्भर्ट गर्यो भने it is easy to reduce oxide to metal that carbonate or sulphide. अब हेरौँ एउटा कुरा, हामीले सल्फाइड र कार्बोनेट भन्दा पनि मेटलको अक्साइडलाई के गर्न, छुट्याउन, मेटल यदि हामीले कुनै पनि मेटललाई मेटलको अक्साइडमा कन्भर्ट गरिदियो भने त्यहाँबाट अक्सिजनलाई निकाल्नको लागि धेरै सजिलो छ। त्यहीको लागि हामीले के गर्छौँ त, मेटललाई मेटलको अक्साइडमा कन्भर्ट गर्दा रहेछौँ, भनेपछि अक्सिडेसन गर्दा रहेछौँ। अक्सिडेसन गर्नको लागि दुईवटा प्रोसेस छ, सिम्पल छ हामीलाई एउटा बुझ्नको लागि। अब दुईवटा प्रोसेसमा पनि हामीले रोस्टिङ र क्याल्सिनेसन। अब यहाँ एउटा मात्र सिम्पल कुरा छ कि यो 1 मार्क 2 मार्कमा सोध्ने, फरक छुट्याउनका लागि सोध्न सकिने क्वेसन हो। अब तिमीलाई भन्छ रोस्टिङ र क्याल्सिनेसनमा कुनै दुईवटा फरक या कुनै एउटा फरक लेख, 1 मार्क या 2 मार्कमा सोध्न सक्छ। के भन्छ त, रोस्टिङ र क्याल्सिनेसनमा कुनै एउटा फरक लेख। तिमीले के लेख्ने, रोस्टिङ हुन्छ, रोस्टिङ भनेपछि हामीलाई एयरको प्रेजेन्समा, केमा एयरको प्रेजेन्समा के गर्छौँ हामीले, मेटललाई हिट गऱ्यौँ भने, एयरको प्रेजेन्समा मेटललाई हिट गऱ्यौँ भने के हुन्छ, त्यसलाई हामी भन्छौँ रोस्टिङ। अनि क्याल्सिनेसन भनेपछि हाम्रो absence of air or limited supply of air भनेपछि यहाँ हाम्रो एक्सेस एयर थियो भनेपछि पुरा प्रेजेन्स, एकदम प्रेजेन्स एयरको सप्लाई धेरै थियो केमा, रोस्टिङमा। तर क्याल्सिनेसनमा हामीले के गर्छौँ, लिमिटेड सप्लाई भनेपछि कुनै कम सप्लाई दिएर होइन, अनि हावाको एब्सेन्समा, अनुपस्थितिमा, हावा नदिएर पनि, एयर नदिएर पनि के गर्छौँ हामीले, क्याल्सिनेसन गर्दा रहेछौँ। भनेपछि एउटा फरक के भने रोस्टिङमा हावाको एक्सेस सप्लाई दिएर हामीले गर्दा रहेछौँ पुरा एकदम उपस्थिति, पर्याप्त उपस्थितिमा। तर क्याल्सिनेसनमा हामीले लिमिटेड सप्लाई दिँदा रहेछौँ एयरको, अनि हिट गर्दा रहेछौँ केलाई, धातुलाई, मेटललाई, बुझ्यो, ओरलाई। र त्यसलाई हामीले केमा कन्भर्ट गर्दा रहेछौँ त, मेटलको अक्साइडमा। तिमीले यहाँ हेर्न सक्छौ जिङ्क अक्साइड बन्यो, अनि यहाँ CaCO3 hit गर्यो भने CaO बन्यो, क्याल्सियम अक्साइड बन्यो। यहाँ पनि यहाँबाट अक्सिजनलाई हटाइदियो भने क्याल्सियम जुन मेटल छ हामीलाई त्यो हामीलाई पाउन सक्छौँ। अब जाउँ अर्को के छ हाम्रो, अब यहाँ छ हाम्रो comparison between roasting and calcination. अब हामीले रोस्टिङ र क्याल्सिनेसन त पढ्यौँ। अब यसबाट तिमीलाई यदि डिफ्रेन्स बिट्विन सोध्यो भने, अब यसबाट डिफ्रेन्स बिट्विन सोध्यो भने के लेख्ने त? अब हेरौँ है, रोस्टिङ र क्याल्सिनेसन। अब एयर सप्लाई कुरा गर्दाखेरि पहिला नै गरियो, यसमा एक्सेस सप्लाई अफ एयर हुन्छ, यसमा लिमिटेड सप्लाई अफ एयर हुन्छ। अनि यो सल्फाइड ओरको लागि गरिन्छ भने यो कार्बोनेट ओरको लागि गरिन्छ। बुझ्यौ? के बुझ्यौ त? यो सल्फाइड ओरको लागि गरिन्छ भने यो कार्बोनेट ओरको लागि गरिन्छ, जसमा CaO3 छ, CaO3, अनि यसमा सल्फाइड छ, सल्फर छ भने जसमा सल्फाइड ओर भनेपछि सल्फर भएको ओर, जसमा सल्फर छ त्यसलाई हामी सल्फाइड ओर, जस्तै कि ZnS तिमीले हेर्न सक्छौ, यो सल्फाइड ओर हो। यसलाई हामीले के गर्छौँ त, के गर्नको लागि सल्फाइड ओरको लागि रोस्टिङ युज गर्दा रहेछौँ, अनि कार्बोनेट ओरको लागि क्याल्सिनेसन। यस्तै ठ्याक्क तिमीले पढ्ने। अनि यसबाट हामीले इम्प्युरिटिज आर्सेनिक सल्फरलाई रिमुभ गर्न सकिन्छ अक्साइडको रूपमा, होइन? जस्तै कि तिमीले यहाँ हेर्छौ है, हामीले के गर्यौँ त, जिङ्क ZnS zinc सल्फाइडलाई अक्सिजनसँग गऱ्यौँ भने त्यहाँ हामीले के गर्न सक्छौँ, रिमुभ गर्न सक्छौँ SO2लाई। SO2 त रिमुभ भयो नि है, रिमुभ भयो, बच्यो हाम्रो ZnS, remove भयो SO2। त्यही भन्न खोजिएको यहाँ सल्फर आर्सेनिक जस्ता इम्प्युरिटिजलाई रिमुभ गर्न सक्छौँ र यहाँबाट मोइस्चर एन्ड अर्ग्यानिक म्याटरलाई रिमुभ गर्न सक्छौँ। जस्तै यहाँले CO2 ग्यासलाई रिमुभ गर्यो र अर्ग्यानिक म्याटरलाई रिमुभ गर्न सक्छौँ यहाँबाट क्याल्सिनेसन प्रोसेसबाट, यही भन्न खोजिएको हो। अब यो जुन नोट छ तिमी तल पाउन सक्छौ, त्यहाँबाट डाउनलोड गर्नु अनि आफ्नो एक्जामको तयारीलाई एकदम मस्त तरिकाले लग्नु।
अब जाउँ अगाडि। अगाडि हाम्रो के दिएको छ? अगाडि हाम्रो दिएको छ रिडक्सन। अब हामीले पढ्यो अक्सिडेसन। अक्सिडेसन भनेपछि धातुलाई मेटललाई मेटलको अक्साइडमा कन्भर्ट गर्ने प्रोसेस। अनि अक्सिडेसन हामीले के भनेको थियो सुरुमा नै कि त्यो अक्साइड, धातुको अक्साइड जुन छ, मेटलको अक्साइड जुन छ, त्यसलाई हामी के गर्छौँ त? त्यसबाट के गर्छौँ? अक्सिजनलाई हटाउँछौँ भने त्यसलाई हामी के भन्छौँ त? के भन्छौँ? फेरि फेरि के भन्छौँ? राइट, you're right, के भन्छौँ? रिडक्सन भन्छौँ। यहाँ हामीले के गर्यौँ? जिङ्कको अक्साइडबाट अक्सिजनलाई हटायो, जिङ्क मेटल त पायो हामी। अब यहाँ हेरौँ, सबभन्दा पहिले सुरु डेफिनेसनबाट मेटललाई हिट गर्छ रिड्युसिङ एजेन्टसँग। अब यहाँ हेरौँ के भन्छौँ हामी रिड्युसिङ एजेन्ट। रिड्युसिङ एजेन्ट के हो त पहिला त्यो बुझौँ। रिड्युसिङ एजेन्ट भनेपछि कुनै कुरालाई रिड्युस गर्ने, कुनै कुरालाई रिड्युस गर्ने। जस्तै यहाँबाट अक्सिजनलाई हटायो, अक्सिजनलाई रिमुभल अफ अक्सिजन गर्यो, त्यसलाई हामी के गर्छौँ? रिड्युसिङ एजेन्ट भन्ने गर्छौँ। रिमुभल अफ अक्सिजन गर्यो भने कुनै पनि एलिमेन्टले, कुनै पनि तत्त्वले के भन्छौँ त्यसलाई हामी? Reducing agent. Reducing agent. अब यहाँ जिङ्क र अक्सिजन एकदम बसेको छ कम्बाइन स्टेटमा। अब त्यसलाई हामीले कुनै पनि बाहिरबाट फोर्स दिएनौँ भने त्यो रिड्युस त हुँदै हुँदैन, बुझ्यौ? योबाट हामी त्यो कुरा बुझ्छौँ। अब हामीले डेफिनेसन के पढ्यो? मेटल अक्साइडलाई हिट गर्छौँ रिड्युसिङ एजेन्टको अब्सेन्समा एबभ it's melting point. यसको मेल्टिङ पोइन्टभन्दा बढी गएर पघिल्ने जुन बिन्दु हुन्छ त्यसभन्दा बढी जुन हिट हुन्छ त्यो हामी दिन्छौँ त्यो मेटल अक्साइडलाई। के को प्रेजेन्समा? रिड्युसिङ एजेन्टको प्रेजेन्समा हिट दिन्छौँ त्यसको मेल्टिङ पोइन्टभन्दा बढी। यो कुरा बुझ्यौ के? एउटा कुरा बुझ्नु पऱ्यो, मेल्टिङ पोइन्टभन्दा बढी हिट दिन्छौँ के को प्रेजेन्समा? रिड्युसिङ एजेन्टको प्रेजेन्समा। यो कुरा बुझ्नु पऱ्यो। अब यहाँबाट एउटा कुरा अरू के बुझ्नु पऱ्यो भन्दा कार्बनलाई हामी युज गर्दा रहेछौँ रिड्युसिङ एजेन्टको रूपमा अक्सिजन हटाउनको लागि। के को लागि? कार्बनलाई युज गर्दा रहेछौँ अक्सिजन हटाउनको लागि रिड्युसिङ एजेन्टको रूपमा। बुझ्यौ? खतम कहानी। अब केमिकल रियाक्सन हेरौँ एउटा इक्जाम्पलको लागि। अब यहाँ जिङ्क अक्साइडलाई हामीले कार्बनको प्रेजेन्समा के गर्यौँ? यसलाई हामी कोक पनि भन्दा रहेछौँ। कार्बनको प्रेजेन्समा के गर्यो? हिट गर्यो भने त्यो केमा कन्भर्ट हुन्छ? जिङ्क र कार्बन मोनोक्साइडमा कन्भर्ट हुन्छ। र यहाँबाट हामीले प्योर जिङ्क मेटल पाउने भयो। बुझ्यौ? एकदम सिम्पल सिम्पल कुरा छ। रिड्युसिङ भनेपछि मेटलको अक्साइडबाट के हटाउने प्रोसेस हो त? अक्सिजन हटाउने प्रोसेस हो। र त्यसको लागि हामीले कार्बन वा कोकको प्रयोग गर्दा, कोक भनेपछि कार्बन नै हो, त्यसको प्रयोग गर्दा रहेछौँ। अब यसको एप्लिकेसन हेरौँ। एप्लिकेसन भनेपछि के हो त? एप्लिकेसन भनेपछि यो हामीले रोस्टिङ र क्याल्सिनेसन पछि गर्दा रहेछौँ। रोस्टिङ र क्याल्सिनेसन गरिसकेपछि अनि मात्र हामीले रिडक्सन गर्दा रहेछौँ। खतम। अनि यसमा के भन्छ त? फ्लक्स भनेपछि के हो त? अशुद्धि भनेपछि इम्प्युरिटिज हटाउनको लागि जुन बाहिरबाट इनर्जी दिन्छ त्यसलाई हामी भन्ने गर्छौँ फ्लक्स। मेबी यही हुनसक्छ। अब तिमीले यो कुरा एकचोटि बाहिरबाट एकचोटि च्याट जिपिटीमा खोज्नु, यो भनेपछि फ्लक्स भनेपछि के हो। If I am wrong then तिमीहरू आफै यो एकचोटि यो फ्लक्स भनेपछि हेर्नु च्याट जिपिटीमा है। अब हेरौँ, हामीले अक्सिडेसन रिडक्सन पढ्यो। अक्सिडेसन भनेपछि मेटललाई मेटलको अक्साइडमा कन्भर्ट गर्ने प्रोसेस, अनि रिडक्सन भनेपछि के हो त? के हो? मेटलको अक्साइडबाट त्यो अक्सिजन हटाउने प्रोसेसलाई हामी मेटल के भन्ने गर्छौँ? रिडक्सन भन्ने गर्छौँ। र दुवैमा अक्सिडेसन रिडक्सन दुवैमा हामीले के गर्यौँ त? हिटको युज गर्यौँ। यति कुरा त बुझ्यौ, हिटको युज गर्यो दुवैको प्रोसेसमा। यो कुरा एकदम इम्पोर्टेन्ट हुनसक्छ। कुन प्रोसेसमा हामी हिटको युज गर्दा रहेछौँ त? के लेख्ने तिमीहरू? अक्सिडेसन एन्ड रिडक्सनमा हिटको युज गर्दा रहेछौँ। अब जाउँ अगाडि, यो हाम्रो फोर्थ स्टेप हो। अब फाइभथ स्टेजमा हाम्रो छ इलेक्ट्रो रिफाइनिङ। इलेक्ट्रो रिफाइनिङ। अब यहाँ हामीले सबभन्दा पहिले हेरौँ, यो इलेक्ट्रो रिफाइनिङ भनेपछि के हो त? यसमा हामीले इम्प्योर जुन मेटल हुन्छ, purification of impure metal by electrolysis मेथडबाट हामीले युज गर्दा रहेछौँ। इलेक्ट्रोलाइसिस भनेपछि क्याथोड र एनोडलाई जोडेर, जस्तै यहाँले हामीले हेर्न सक्छौँ, यो हाम्रो एनोडलाई पोजिटिभ प्लेटसँग जोडिएको छ र क्याथोडलाई नेगेटिभ प्लेटसँग जोडिएको छ। अब तिमीलाई पनि यही लेख्नु पर्यो इक्जाममा कि एनोड जुन हुन्छ, एनोडलाई केमा? प्लसमा, पोजिटिभसँग, क्याथोडलाई नेगेटिभसँग, बुझ्यौ? एनोडलाई पोजिटिभसँग र क्याथोडलाई नेगेटिभसँग जोड्यो भने हामीले इलेक्ट्रो रिफाइनिङ प्रोसेस गर्न सक्छौँ। अब यसमा सेटअप के गर्नु पर्यो? सेटअप तिमीले यही सेटअप हो हाम्रो, यही सेटअप। अब हेरौँ सेटअप। एनोडलाई हामीले पोजिटिभसँग जोड्यौँ होइन, पोजिटिभसँग जोड्यौँ। अब एनोड भनेपछि हाम्रो यो जो एनोड छ, इम्प्योर मेटललाई यो एनोडमा राख्छौँ हामी। के बुझ्यौ? के हो? इम्प्योर मेटललाई इम्प्योर मेटललाई हामी के राख्छौँ? मेड अफ इम्प्योर मेटल, यो इम्प्योर मेटलको बनेको हुन्छ। अनि क्याथोड भनेपछि हाम्रो यो प्योर मेटलको बनेको हुन्छ, प्योर मेटलको के हुन्छ? बनेको हुन्छ, बुझ्यौ? प्योर मेटलको बनेको हुन्छ। अनि इलेक्ट्रोलाइटलाई हामी, इलेक्ट्रोलाइट भनेपछि कुनै पनि जस्तै हामीले कपर थाहा छ, तामा। अब तामाको इलेक्ट्रोलाइसिस गर्दाखेरि तिमीहरूको बुकमा पनि यही तामाको इलेक्ट्रोलाइसिस दिएको छ। अब यो बेला हामीले कुन इलेक्ट्रोलाइट युज गर्छौँ? CuSO4। यसलाई हामी निलो थोथोको गुल वा ब्लू भिट्रोल भन्ने गर्छौँ, CuSO4। हामीले कपर सल्फेटको इलेक्ट्रोलाइसिस गर्दाखेरि हामीले यो युज गर्दा रहेछौँ इलेक्ट्रोलाइट। अब soluble salt solution of the same metal, अब यो हाम्रो कपरको सोल्युबल सल्ट सोल्युसन हो, के हो त? कपरको सोल्युबल सल्ट सोल्युसन हो हाम्रो के? CuSO4, बुझ्यौ? यही कुरा हामीले बुझ्नु पऱ्यो, एनोड, क्याथोड एन्ड इलेक्ट्रोलाइट। अब यो प्रोसेस कसरी हुन्छ त? अब यो प्रोसेसतिर बुझौँ सबभन्दा पहिले। यो फिगर तिमीले एकचोटि मजाले प्र्याक्टिस गर्ने, एक्जाममा मेबी यो फिगर दिइहाल्छ अनि यो फिगर बेस्ड क्वेसन सोध्न सक्छ, मेबी हुनसक्छ। अब हेरौँ हामीले यो इलेक्ट्रोलाइसिस हुन्छ, यो हुन्छ कसरी? अब metal ion from anode dissolve into electrolyte. एनोडमा अब यहाँ जुन हामीले राखेका छौँ, के राखेको छौँ त? इम्प्योर मेटल राखेको छ। इम्प्योर मेटल हामीले इलेक्ट्रोलाइसिस गर्दा रहेछौँ भने यहाँ हामीले के राखेको छौँ? इम्प्योर मेटल राखेको छौँ। अब यहाँबाट जुन हुन्छ इम्प्योर मेटल डिजल्भ हुन्छ हाम्रो इलेक्ट्रोलाइटमा। इलेक्ट्रोलाइट भनेपछि हामी CuSO4 राखेका छौँ। अब त्यो CuSO4 मा के हुन्छ? त्यो इम्प्योर मेटल त्यहाँबाट कपर जुन छ, त्यो कपर मानिलियो यहाँ हामी कपरको इलेक्ट्रोलाइसिस गर्दैछौँ भने, यो कपरको इलेक्ट्रोलाइसिस गर्दैछौँ भने यहाँ जुन छ हाम्रो यसमा हामीले CuS कपरको इम्प्युरिटिज राखेको छौँ। त्यहाँबाट कपर इलेक्ट्रोलाइटमा, इलेक्ट्रोलाइट भनेपछि CuSO4 मा मिसिन्छ। अनि CuSO4 मा मिसिसकेपछि यो क्याथोडतिर जान्छ। क्याथोडमा गएपछि यो प्योर मेटलको प्लेटमा के हुन्छ? टाँसिन्छ। ठ्याक्कै यही हो हाम्रो। अनि जुन इम्प्युरिटिज हुन्छ त्यो एनोडको तल गएर बसिदिन्छ है। यही कुरा बुझ्नु पऱ्यो। के बुझ्नु पऱ्यो? हामीले सुरुमा के गर्दा रहेछौँ? इम्प्योर मेटललाई एनोडमा जोड्दा, एनोड भनेपछि पोजिटिभमा जोड्दा रहेछौँ। अनि प्योर जुन मेटल हुन्छ, प्योर एउटा राखेछौँ हामी कपरको। अब त्यो कपरको यहाँ राख्छौँ अनि त्यसलाई हामी जोड्छौँ नेगेटिभ भनेपछि क्याथोडमा, बुझ्यौ? अनि एनोडमा हामीले इम्प्योर मेटल राख्छौँ अनि त्यसमा के गर्छौँ? CuSO4, जस्तै कि हामी कपरको गर्दैछौँ भने CuSO4 को युज गर्छौँ। तिमीहरूको बुकमा यही छ भने म यहीमा फोकस छु है। अब CuSO4 यहाँ मिसाइन्छ इलेक्ट्रोलाइटको रूपमा, जुन चाहिँ सोल्युबल साल्ट हो। अनि यसमा जब इलेक्ट्रिसिटी पास गरिन्छ, यसबाट कपर जुन छ त्यो यो इलेक्ट्रोलाइटमा मिसेर इलेक्ट्रोलाइटमा डिजल्भ भएर हाम्रो क्याथोडमा गएर टाँसिन्छ है। क्याथोडमा गएर के हुन्छ? टाँसिन्छ। क्याथोडमा टाँसिसकेपछि के हुन्छ? हामी प्योर मेटल पाउँछौँ। लगभग 99.9% प्योर मेटल यहाँबाट हामी पाउन सक्छौँ, बुझ्यौ? अनि जुन इम्प्युरिटिज हुन्छ, जुन बचेको ग्याङ मेटेरियलहरू हुन्छ, त्यो एनोडको तल गएर बसिन्छ। अब हामी इलेक्ट्रो रिफाइनिङ पनि बुझ्यौँ। अब जाउँ अगाडि, अब के बचेको छ त, के बचेको छ हामी हेर्छौँ। अब यहाँ छ हाम्रो डायग्राम इन्स्ट्रक्सन। अब यहाँ यो तिमीले एकचोटि पढ्ने अनि डायग्राम एकचोटि प्र्याक्टिस गर्ने, मेबी यो सोध्न सक्छ, बुझ्यौ? हामीले हाम्रो बुकमा पनि कपरको दिएको छ भनेपछि कपरको इलेक्ट्रोलाइसिस तिमीलाई सोध्न सकियो, बुझ्यौ? अझ अगाडि हाम्रो के दिएको छ? CuSO4 copper sulphate हो, सरी फोर, यहाँ हामीले के भन्यो? ब्लू भिट्रल भनेको थियौँ। ब्लू भिट्रल भनेपछि CuSO4.5H2, मैले ठ्याक्क बिर्सेँ, CuSO4.5H2 हो, यो हाम्रो ब्लू भिट्रल हो। तर यहाँ हामीले कपर सल्फेट पनि यहाँ हामीले CuSO4लाई हामीले ब्लू भिट्रल भनेका थियौँ, त्यसको लागि सरी। अनि त्यो कपर सल्फेट हो, हामीले यो कुरा बुझ्नु पर्यो। अब यो एकचोटि पढ्ने आफै अनि डायग्रामको प्र्याक्टिस गर्ने। अब जाउँ अगाडि, हाम्रो के दिएको छ भन्दा कमन एक्जाम मिस्टेक, तिमीहरूले गर्ने मिस्टेकहरू। Ore is the profitable material, यो एकचोटि यो याद राख्ने। Minerals, all minerals are ore, यो अनि not all ores are mineral, यो कुरा तिमीले एकचोटि याद राख्ने। अनि फर्मुला मेजर्स, फर्मुला यो तिमीले याद राख्नु परेन, यो तिमीलाई याद राख्नु परेन। म्याग्नेटाइट, हेमाटाइट जस्ता ओरहरू तिमीले मात्र ओरको नाम मात्र याद राख्ने, खतम। अनि यो तिमीलाई सोध्दैन, यो अहिले सोध्दैन। अनि खालि ओरहरूको नाम मात्र याद राख्ने। अनि रोस्टिङ is for sulphide, अनि क्याल्सिनेसन फर कार्बोनेट, यो याद राख्ने, बुझ्यौ? यी भनेपछि कुन प्रोसेस कुन ओरको लागि हो त्यो कुरा हामीले नोटमा प्रोभाइड गरिदिएका छौँ। तिमी एकचोटि नोट पढ्ने अनि आफ्नो एक्जाम रेडी चट्ट बनिहाल्ने। ल अब हाम्रो छ एकचोटि जे जे पढ्यौ त्यसलाई एकचोटि रिभिजन गरौँ अनि आजको भिडियो यही एन्ड गर्छु है। सबभन्दा पहिले ओरहरू हेरौँ। मुख्य ओरहरू के के त? आइरनको ओर हेमाटाइट, कपरको चाल्कोपाइराइट, एल्युमिनियमको बक्साइट, सिल्भरको अर्जेन्टाइट, खतम। अनि प्रोसेस सिक्वेन्स सबभन्दा पहिले हामी क्रसिङ गर्दा रहेछौँ अर्थ क्रसबाट ओरलाई निकालेर, अनि त्यसपछि कन्सन्ट्रेसन पनि तिनवटा प्रोसेसबाट हुन्छ, म्याग्नेटिक सेपरेसन अनि फ्रोथ फ्लोटेसन यिनीहरूबाट हुन्छ। अनि अक्सिडेसन भनेपछि मेटललाई मेटलको अक्साइडमा कन्भर्ट गर्दा रहेछौँ। अनि त्यसपछि रिडक्सन, मेटलको अक्साइडलाई अक्सिजन हटाउने कामलाई रिडक्सन भन्छ। अनि त्यसपछि इलेक्ट्रो रिफाइनिङ, खतम।
कि रियाक्सन स्मेल्टिङको मेटलको अक्साइडलाई, मेटलको यो एमओ भनेपछि मेटलको अक्साइड हो, अनि सी भनेपछि कार्बन, त्यसलाई कोक भन्ने गर्छौँ, अनि त्यो मेटलमा कन्भर्ट हुन्छ, अनि सिओ कार्बन मोनोअक्साइड बन्ने गर्छ। खतम। आजको भिडियो यहीँ। अब भेटौँला अर्को भिडियोमा। अब कुन टपिकमा भिडियो चाहियो तल कमेन्ट गर्नु होला। र आज यहाँसम्म तिमीहरू भिडियो हेरिदियौ भने तल नोट छ, नोट पनि डाउनलोड गर्छ। तबको लागि keep shining, keep learning. Thank you, bye, see in the next video.